नमस्कार। यो पालिको निर्वाचनमा होमिएर आगामी प्रधानमन्त्रीका रूपमा दावेदार दुई उम्मेद्वार केपी शर्मा ओली, खड्गप्रसाद ओली र बालेन्द्र शाह बालेन झापाको दमक क्षेत्र नम्बर 5बाट उम्मेदवारी दिएर आगामी प्रधानमन्त्रीमा दावेदार हुनुहुन्छ। उहाँहरूको ज्योतिष शास्त्रका आधारमा हेर्ने एउटा विशिष्ट पद्धति रहेको छ काकणी विचार। यो काकणी विचारमा के भन्ने गरिन्छ भने स्ववर्गम दुई गुणम कृत्वा परवर्गेण योजयेत अष्टभिस्त्वरद भागम योधिक शरणे भवेत, अथवा आफ्नो वर्गलाई दुईले गुणा गर्ने। र वर्ग कसरी हेरिन्छ भने अ आ इ ईबाट नाम सुरु भएको छ भने वर्ग 1, क ख ग घबाट नाम सुरु भएको छ भने वर्ग 2, च छ ज झ यबाट नाम सुरुवात भएको छ भने वर्ग 3, ट ठ ड ढ णबाट नाम सुरुवात भएको छ भने वर्ग 4, त थ द ध नबाट नाम सुरुवात भएको छ भने वर्ग 5 र प फ ब भ मबाट नाम सुरुवात भएको छ भने वर्ग 6, य र ल वबाट नाम सुरुवात भएको छ भने वर्ग 7 र स स स हबाट नाम सुरुवात भएको छ भने वर्ग 8 हुन्छ। यसरी हेर्ने हो भने स्ववर्गम दुई गुणम कृत्वा आफ्नो वर्गलाई दुईले गुणा गर्ने, परवर्गेण योजयेत अर्काको वर्ग ल्याएर त्यहाँ ल्याएर जोडिदिने, अष्टविस्तोत भागम 8ले भाग दिने, योधिक शरणी भवेत जुन शेष रहन्छ नि त्यो शेष चाहिँ यदि अधिक रहेको छ भने त्यो व्यक्ति ऋणी हुन्छ, त्यो व्यक्तिलाई घाटा लाग्छ, त्यो व्यक्ति पराजय हुन्छ भन्ने अर्थमा यसरी हेर्ने हो भने काकणी विचारले बालेन्द्र शाह अर्थात् बालेनलाई सुनिश्चित ढङ्गमा विजयी बनाएको छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार।